बाबा, सब्जी पनि धेरै चाहिँदैन। चकाचक चमाचम यम्मी टेस्टी गरी अझ मैले ढिँडो लिएर आइसकेको छु गाइस। अब चिची भन्नुपर्दा आलुहरू मिक्स गरेको रहेछ होइन। अब चिची भन्ने कुरो चिची एउटै छ होइन, एउटै छ गाइस। किनकि अब साउले धेरै मासु पनि खाँदैन होइन, त्यो भएर अब अनि धेरै जसो माछा खान्छ। माछा मलाई चाहिँ खन्न, मैले खन्न भनेको माछा मलाई यहाँ अड्केको भएर पनि खाँदैन क्या माछा। त्यही भएर आज चाहिँ आलु मिक्स गरेको मनपर्छ साउले, त्यही भएर आलुहरू मिक्स गरेको रहेछ सब्जी। अनि मलाई यो सब्जी दियो। ल चट्ट पारामा अब चाहिँ म ढिँडो ढिलो नगरिकन मैले ग्रेभी अलिकति पानी हालेर चट्ट बनाउँछु, बब्बालै टेस्टी। अलिकति नुन हालिदिएको त आमामामा यस्तो भएछ कि। ल गाइस म ढिलो नगरिकन अब चाहिँ आमामा आठे मिठो भएछ। बाहिर पानी आइरहेको छ, शीतलो छ। यो खुर्सानी नखाम भनेको खानै मन लाग्छ फेरि। आमामामा हत्तेरिका, के हो यस्तो ढिँडो भनेपछि यस्तो मिठो हुने? हत बाबा हत्तेरिका। आमामामा यो ढिँडो भनेपछि त मलाई यस्तो मासु पनि केही चाहिँदैन कि, सब्जी पनि धेरै चाहिँदैन। मैले पङ्खा चलाएको छैन क्या, तातो छ ढिँडो, अलिक लाग्छ खानालाई त्यस्तै। माथितिर पऱ्यो। आज त फेरि मिठै पकाएको छ यो सब्जी त। सधैँ त कस्तो हुन्थ्यो, आज मिठै छ, आज मिठै लाग्छ। किन पनि सधैँ त अलि अर्को यो पकाउँथ्यो क्या। यस्तो पनि हालेछ त्यो यो दालचिनी के भन्छ है, यसले अलिक गुलियो गुलियो बनाउँछ कि जस्तो लाग्छ सब्जी मलाई। कढीपत्ता त म त खाइदिन्छु। मरिचको घेरा आमा धन्दा चपाएन, लङको घेरा लङ पनि हालेछ।
कुटेर मात्रै रहेछ, कुटेर हाल्नु पर्छ नि, त्यत्तिकै ठोक्दैछ। मलाई पनि मासुमा यस्तै मिक्स गरेको मनपर्छ कि फेरि। हाम्रो साउरा म एउटै रहेछ। ल गाइस, मैले चट्टै तुरेँ यत्रो ढेँडो है गाइस। सधैँ त अलि धेरै हुन्थ्यो, आज अलिक कम छ, किनकि कमै खाम भनेर हो गाइस। यत्रो ढेँडो यहाँ तर्सिन्छ सबै खाएको दिएर के अनि मेरो भुँडीमा अब यस्तै अट्छ होइन, के अनि त। ल गाइस है, बाई।